यसअघिको अधिवेशनमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय समितिको माग जोरदार उठायो। संसद बैठकमा आफ्ना माग राखे पनि सत्ता पक्षले वास्ता गरेन। त्यसको परिणामस्वरूप कांग्रेसले संसद बैठक नै अवरोध गर्न थाल्यो। त्यसपछि सरकारले संसद बैठक नै स्थगित गरी अधिवेशन अन्त्य गरेको थियो। अहिले बजेट बनाउनु पर्ने समय छ, त्यसैले पनि अहिले सरकारको सिफारिसमा राष्ट्रपतिले वैशाख 28 गतेका लागि संसद आह्वान गरिसकेका छन्।
2081 साल वैशाख 28 गते शुक्रबारका दिन अपराह्न 2 बजे संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने महत्त्वपूर्ण निर्णय यो भएको छ।
सरकार पक्षले सहकारी ठगी प्रकरणलाई कांग्रेसले व्यक्तिगत रूपमा लिएर राजनीतिक लाभ हानिको विषय बनाएको भन्दै सत्ता पक्ष आक्रोशित नै देखिन्छ।
नेपाली कांग्रेस अहिले प्रमुख प्रतिपक्षको हैसियतमा छ र प्रमुख प्रतिपक्षमा रहँदै रहँदाखेरि संसदभित्र यति धेरै विधेयकहरू पारित गरेर जानुपर्नेछ, संसदलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्नेछ। यस्तो परिस्थितिमा सानोतिनो विषयवस्तुहरूलाई उठाएर चाहिँ प्रमुख प्रतिपक्ष दलले चाहिँ संसद अवरोध गर्ने काम गर्छ भन्ने मलाई पटक्कै विश्वास छैन।
संसद किन असहजतातर्फ? प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संसदमा संसदीय समितिको माग गरिरहेको छ। उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लागिरहेको छ। रविले यो आरोप अस्वीकार गरे पनि उनी रहेको कम्पनीमा थुप्रै सहकारीबाट अवैध रकम आएको प्रहरी प्रतिवेदनमै उल्लेख छ। रविको व्यक्तिगत खातामा समेत रकम ट्रान्सफर भएको तथ्य बाहिरिन थालेपछि कांग्रेसले रविमाथिको आक्रोश थप बढाउँदै लगेको छ। गएको उपचुनावमा रासोपाले पाएको मत र रासोपाप्रति जनताले नगरेको विश्वास सहकारी ठगी प्रकरण पनि भएको कांग्रेस पंक्तिको देखिन्छ। यस्तोमा कांग्रेसले संसदमा छानबिन समितिको माग गर्ने र सत्ता पक्षले छानबिन समितिको माग अस्वीकार गर्ने क्रमले बजेट अधिवेशन सहज ढंगले अघि बढ्ने सम्भावना कम हुँदै गएको विश्लेषण गर्न थालिएको छ। के चाहन्छ कांग्रेस? प्रधानमन्त्री प्रचण्डबाट धोका पाएको ठानेको कांग्रेस प्रचण्डलाई सरकारबाट बाहिर निकाल्न चाहन्छ। कांग्रेसले प्रचण्डलाई सरकारबाट सहज रूपमा अल्पमतमा पार्ने अस्त्रको रूपमा देखेको छ रासोपा र रविलाई। रवि लामिछानेमाथि सहकारी ठगी आरोपको छानबिन समिति बन्ने स्थिति बनेमा रासोपा सरकारबाट बाहिरिने देखिन्छ। रासोपा सरकारबाट बाहिरीमा छानबिन समितिकै कारण रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने र प्रचण्डले बहुमत गुमाउने स्थिति बन्ने कांग्रेसको बुझाइ छ। त्यसपछि कांग्रेस एमाले वा अन्य सहकार्यको स्थिति बन्ने सम्भावनाका कारण पनि कांग्रेस रवि विरुद्ध संसदलाई उपयोग गर्ने रणनीतिमा छ। रविमाथि लागिरहेको सहकारी ठगीको आरोपमा राज्य संयन्त्र नै पछि हट्न चाहेको बेला कांग्रेसले भने यसलाई चर्काउने संकेत गरिरहेको छ। रासोपा रवि र सरकारको अडान किन? रासोपा रवि लामिछाने र सत्ताधारी दलका नेताहरू रविप्रति असाध्यै उदार देखिन्छन्। सहकारी ठगीको आरोपमा प्रतिपक्षले संसद नै अवरोध गरे पनि उनीहरू सत्ता समीकरणको गणितलाई केन्द्रमा राख्दै काम गर्ने मनसायमा देखिन्छन्। सामान्य आरोप लाग्दा राजीनामा दिएर छानबिन गर भन्ने मन्त्री र नेताहरूले समेत यो विषयमा छानबिन गर्दा के हुन्छ त भन्ने प्रश्नमा पनि सत्तारूढ दलका शीर्ष नेताहरू हुन्न भन्नेमै देखिन्छ। यस्तोमा रासोपा र रवि आफू विरुद्ध समिति नबनोस् भन्ने चाहन्छन् भने सत्ताधारी दलहरू सरकार अल्पमतमा पर्ने स्थिति नबनोस् भन्नेमा सचेत देखिन्छन्। रवि र रासोपाको छविमा सहकारी ठगी आरोपको छानबिन समितिमा बनेका समस्या सिर्जना हुनेमा उनीहरू प्रष्ट छन्। यही कारण उनीहरू संसदीय समितिको विरुद्धको अडान कायम राख्नेमै केन्द्रित छन्। बजेट अधिवेशनमा के होला? बजेट अधिवेशनमा सत्ता पक्षले कांग्रेसको साथ नपाए सत्ता समीकरणमै उथल पुथल हुने संकेत समेत देखा पर्न थालेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नै माधव नेपाललाई अघि सारेर प्रधानमन्त्री बनाउने गरी कांग्रेसमै फर्किने मनस्थितिमा पुगेको चर्चा चलिरहेको छ। एमाले कांग्रेसको संवादले गति लिन थालेको बेला प्रचण्डले चालेको मुभका कारण एमाले अध्यक्ष केपी शर्मा ओली समेत झस्किएका छन्। ओलीले प्रचण्डसँग लामो वार्ता गरे पनि सत्ता समीकरणमा तलमाथि नहुने विश्वास दिलाएको केहीले तर्क गरिरहेका छन्। तर प्रचण्ड आजित बनिसकेकाले अब नेकपा एकीकृत समाजवादी र जनता समाजवादीलाई सरकारबाट बाहिर निकालेर आफै अल्पमतमा पर्ने तयारीमा जुटेको बताइन्छ। यस्तोमा के प्रचण्डले फेरि अर्को मुभ चाल्न खोजेका हुन्? चासो छ। राजनीतिक तरङ्ग यसरी फेरिन पुग्यो भने बजेट अधिवेशनमा समस्या पैदा हुने र अध्यादेशबाट बजेट ल्याएर अर्को सरकारले त्यसलाई संसदमा लैजाने काम नहोला भन्न सकिने स्थिति छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।